काठमाडौं विश्वविद्यालयमा आन्दोलन चर्किंदै गएपछि विश्वविद्यालय सुनसान भएको छ। संयुक्त रूपमा आन्दोलन गरी कार्यालय ठप्प पारिएको छ। इन्जिनियरिङ र साइन्सको परीक्षा समेत समय समयमा रद्द गरिएको छ। अन्य संकायहरूको परीक्षा समेत स्थगित भएका कारण सेमेस्टर परीक्षा हुन सकेको छैन। विगतको सम्झौता अनुसार कर्मचारीहरूलाई उचित व्यवहार गर्नुपर्ने र सिन्डिकेट लाद्न नहुने भन्दै आन्दोलन चर्किएको हो। यसअघि भएको सम्झौता अनुसार कुलपति प्रधानमन्त्री सहितको बैठक माघ 13 गते हुँदैछ।
लामो समयको यो बन्दपछि काठमाडौं विश्वविद्यालयको अनुरोधमा कुलपतिज्यूले यही माघ 13 गतेको दिन विशेष सभाको त्यो बस्ने, उहाँको अध्यक्षतामा बस्ने निर्णय भएको छ र प्रधानमन्त्री निवासमै यो बस्ने कुरा भएको छ। र त्यो बिचमा यो सबै कुरा भनेको चाहिँ काठमाडौं विश्वविद्यालयको असहज परिस्थितिलाई सहज बनाउनकै लागि अगाडि बढेको स्थिति हो, होइन।
लामो समयदेखि आन्दोलनका कारण बन्द रहेको विश्वविद्यालय खोल्न कार्यकारी परिषदको बैठकबाट सम्पूर्ण विश्वविद्यालयका प्रतिनिधि सहितको बैठकबाट विशेष बैठकमा लैजाने सहमति भएको छ।
र हाम्रो तर्फबाट पनि विश्वविद्यालयका पठन पाठन र जति जे कुराहरूलाई असर गरेको छ त्यसलाई हामीले बिदाको दिनमा अथवा हाम्रा भ्याकेसनका दिनहरू समेतलाई चाहिँ मा आएर पठन पाठन गरेर विश्वविद्यालयको कामलाई जुन थातिरहेका कामहरूलाई अगाडि बढाउने चाहिँ हाम्रो पहिलेकै प्रतिबद्धता अनुसार अगाडि जानेछौँ।
केयु प्रशासनले एकतर्फी पेलेर जान खोजेको, व्यक्तिगत स्वार्थमा केयु चलाइएको, सेवा सुविधाहरू नदिने, बोल्न नपाउने वातावरण गरेका कारण संघ आन्दोलित भएको हो।
विश्वविद्यालय खोल्ने स्वयं संस्थापकहरू नै पनि एउटा सङ्गठनको नाममा नै चाहिँ यो राजनीति भयो भन्ने अर्थले सङ्गठन हुन नदिने, बोल्न नदिने एकल निर्णय गरेर जुन स्वच्छन्द भएर गर्नुभएको कार्यलाई भण्डाभर हुन्छ र संस्थागत र नीतिगत विश्वविद्यालयमा भएका भ्रष्टाचारहरू, भएका आशंका गरेका कुराहरू र चाहिँ बाहिर आउँछ र आफ्नो अस्तित्व रहँदैन र आफ्नो कालो मुख हुन्छ भन्ने उहाँलाई सायद डर भएर नै होला हामीलाई चाहिँ उहाँले दमन गर्न प्रयास गरिरहनु भएको छ।
मुलुकका अग्रणी शैक्षिक संस्था आन्दोलित हुँदा विद्यार्थीको भविष्यमा नकारात्मक असर परेको छ। काभ्रेबाट सुरज श्रेष्ठको रिपोर्ट।